स्वागत छ सम्पूर्ण हाम्रो यो युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्दहरूलाई। यो आज चाहिँ हामी यहाँनिर चाहिँ के अरे आदित्यजी, चौका चुला,
चौका चुला, यानि माटोको चुला,
माटोको चुला हामी बनाउन चाहिँ गइरहेको छौँ। यसको पुरा भिडियो चाहिँ अब हामी गर्न गइरहेको छौँ। भिडियो चाहिँ मन पर्यो भने लाइक गर्नुहोला अनि सेयर गर्नुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ हामीलाई यसो सहयोग गरिदिनु होला। कुरा त्यही हो। अब हामी चाहिँ यो चौका चुला बनाउने तर्खरमा छौँ। अब हामी ढुङ्गा माटोको व्यवस्थापन गरेर यहाँनिर हामी एउटा चिटिक्क परेको चुला बनाउने तर्खरमा छौँ है साथीहरू। ल
यो पनि
ल ल कोदालो बोरा बोकेर हामी चाहिँ माटो लिन तलतिर बारीतिर हिँडेको।
बोरा
यतिखेर माटो त चाहियो नि त होइन रविन्द्र सर?
हो।
टक्क टक्क माटो। यता टिमुर फल्दैछ है, टिमुर पाकिसक्यो। यहाँ यतातिर त टिपिसक्यो।
हाम्रो गाउँ त कृषि प्रधान देश हो नि।
यता गाई सुतिराखेको छ होइन। कहाँ खन्नु अरे,
हँ?
कहाँ खन्नु अरे?
उयो तल
रविन्द्र आङको घरमा हामी।
आइपुग्यौँ। तर रविन्द्र हामी चाहिँ माथि बस्छ।
यो रविन्द्र आङको घर है यो चाहिँ, यो रविन्द्र आङ फुच्चेको घर हो यो।
यहीँनिर भन्दै हुन्थ्यो नि।
कहाँ? यहाँनिर?
खन्दा हुन्छ तल, यहाँनिर खन्नुपर्ने।
ल
बोरामा ड्याङका ड्याङ हाल्नु थाल्नुहुन्छ राजकुमारजी चाहिँ। अनि यता चाहिँ रोमन सर आउँदै हुन्छ। अब माटो खन्नु थालिसक्नु भएको छ हाम्रो राजकुमारजी चाहिँ।
यसमा चिम्टे माटो, लिसाइलो माटो चाहिन्छ है, कुरा बुझ्नुभयो नि। ल आजको मेरो हेल्पर रविन्द्र आङ योङयाङ, ठिक छ नि होइन?
ठिकै छ,
अलिक मजाले खनेर हाल यहाँ। यो माटो चाहिँ चिम्टे लिसाइलो माटो हुनुपर्छ है, नत्र अरू माटो चाहिँ अलिकति कच्चा हुने, भत्किने, अलिक राम्ररी चाहिँ नपक्रिने हुन्छ है। यसमा चाहिँ ख्याल गर्नुपर्छ है साथीहरू। हाम्रो यो भतिज, मेरो भतिज है यो चाहिँ। काम यसलाई मैले ड्युटी दिएको छु, गर्दैछ। गएको सकिन्छ?
सकिँदैन होला नि।
ल ल ल ल
अब राजकुमारजीले बोकेको चाहिँ हेरौँ है।
ल
अब हामी चाहिँ घरतिर लागिँदैछ। अब चाहिँ यत्रो भारी बाटो चाहिँ यस प्रकार छ हाम्रो घरतिर जाने।
फाइनल्ली हामीले
माटो ल्याइसक्यौँ।
माटो ल्याइसक्यौँ। यहाँनिर केटोले खन्याउँदैछ, ठिक छ नि होइन? त्यहाँदेखि अब यति आउँदाखेरि सास बढिहाल्यो अब।
अब यता पानी लाँदै हुन्छ होइन राजकुमारजी चाहिँ।
कस्ता बनाउँदो रहेन यो काका भतिजाले फेरि।
यी अब हेर्नुहोस् यहाँनिर चाहिँ अब यी यहाँनिर मुसाइ चाहिँ यसरी मुछ्नुपर्छ है।
साह्रै त्यो त रिसले मुसाले ट्याक्क गारामा लाउने।
माटो पनि यसरी हाल्नु पर्दो रहेछ होइन। अब चौका चुल्हामा चाहिँ हेर्नु सक्नुहुन्छ गाइज।
फाइनली गाइस के भयो भने चाहिँ नि कुरा ढुङ्गाबाट बनाउने कुरो थियो हाम्रो सुरुमा होइन। अब ढुङ्गाबाट चाहिँ के भयो भने समय लाग्ने हो कि, अब समय नभएको अवस्था, समय अभावले गर्दा चाहिँ हामी चाहिँ ठिक्क इँटा पनि यहाँ रहेछ, इँटाबाट गर्ने भयो है, सजिलो होइन, छिटो हुने हो नि त। अब हेरौँ न अहिले यति छिटो यहाँ यतिसम्म हामी पुगिसक्यौँ, अब त भइगयो त।
अब यहाँनिर हेर्नुहोस् गाइज, अब यहाँ
यो चाहिँ होइन,
भन्नुहोस् देखिएन।
यो चाहिँ अब साँगु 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 चाइनादेखि उत्तर कोरिया जाने साँगु
हामी फेरि तपाईँ यहाँ हेर्नुहोस् अब यहाँ अब
उसको पनि छ है त्यस्तैहरू होइन।
अब अहिले चाहिँ अलि
हो त्यसरी हाल्नु पर्दो रहेछ। अब यस विषयमा अब राजकुमारजीले केही भनिदिनुहुन्छ।
माथि टपको फिनिसिङमा छौँ हामी अहिले, मुखको, चुल्हाको मुखको
सक्नुहुन्छ गाइज, अब हामी चाहिँ यहाँ माथिको फिनिसिङमा पुगिसकेका छौँ। अब यहाँ हेर्नुहोस् राजकुमारजी चाहिँ अब पुरा जी जान लगाएर मेहनत गरिराख्नु भएको छ। प्लिज उहाँको लागि एक लाइक अनि सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गरिदिनु होला। हेरौँ हेरौँ अब ट्यान पुरा चुलाको मुख चाहिँ अब गोलै भइसकेको छ। आधी काम त सकिसक्यो।
फिनिसिङ अझै यहाँ आधी हाफ पर्सेन्ट काम बाँकी छ अझै यता। अब यसको क्षेत्रफलहरू होइन कसरी बनाउने
अब राजकुमारजीले त्यसको बारेमा भनिदिनुहुन्छ।
त्यसो छ है, अहिले नै बनिसकेको छैन
र पनि आधी काम चाहिँ सकिसकेको छ, हामी खुसी भयौँ त्यसमा।
हो।
हो ओके, डन डन डन। यहाँ हेर्नुहोस् गाइस, अब बाहिरको क्षेत्रफल चाहिँ यसरी बनाउनु पर्दो रहेछ। अब हेर्नु सक्नुहुन्छ बाहिरको क्षेत्रफल यसरी बनाउनु
बाहिरको क्षेत्रफल भन्न भएन हौ, यो उयो हो।
के
अब एक्स्ट्रा उतारेको सामानहरू टक्क टक्क केटलीहरू होइन
राख्ने एरिया।
राख्ने एरिया हो।
ए म त अब पहिलोचोटि हो होइन, आज जम्मै कुरा राजकुमारजीलाई थाहा छ, अङ्कललाई, मलाई चाहिँ थाहा छ।
ल यो रड चाहिँ होइन सानो भाँडाहरू तल नछिरोस् भनेर बनाएको है, राखेको है, कुरा बुझ्यो।
गाइस अब माटो नबोकेर फेरि लिनु जानुपर्ने। अब माटो चाहिँ अब बोरा अहिले चाहिँ मेरो साथ चाहिँ फेरि यो आएको छ यो रोहन दादा। अब होइन ल है त गाइस, अब फेरि लिनु जानुपर्ने, गाह्रो छ नि हो। अब खनेर लिएर आयो यार, गाह्रो छ नि हो गाइस जिन्दगीमा। बाटो चाहिँ अब यस्तो बाटो चाहिँ के भन्ने, यस्तो देख्छ बाटो, यस्तो यस्तो देख्छ। हेर्नुहोस् गाइस, अब रोहन दादाले अनि अब यहाँ बोकिराख्नु भएको छ, मलाई साथी दिनु आउनुभएको अरे। अब काम गर्दै हुनुहुन्छ रोहन दादाले। उहाँको लागि भए पनि एउटा लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला है त। गाइस अब हामी हेलो गाइस, अब माटो लिएर आइपुग्दा यहाँ यत्रो काम सकिसकेछ। तल आफू माटो लिनु जाँदा यहाँ त्यत्रो काम पो सकिएछ। अब चुला चाहिँ दामी देखिन्छ। प्लिज यो चुलाको लागि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। गाइस अब आफू त्यहाँ डल्लो डल्लो त्यो टाउकोमा त्यो हुन्छ नि, हो त्यस्तो ढुङ्गा खोज्नुको लागि अब पठाउनु आएछ। अब खोज्दैछु, मलाई खोज्नु सघाउनुहोस्, भेट्नु भने भन्नु होला। रोहनले अघि दुईवटा भेटिसकेछ, अब एउटा दुईवटा खोज्छ रोहन। हामी पनि खोजौँ खोजौँ, यो पनि डल्लै छ। ल हेलो, अब यहाँनिर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। लिप्नु चाहिँ अब यसरी काठको प्रयोग गरेर लिप्नु पर्ने हुन्छ। चुला चाहिँ बनिसक्यो अब। हेलो गाइस, अब यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर अब चुला चाहिँ बनिसक्यो, जम्मै कुरा रेडी भइसकेको छ। अब हेर्नुहोस् मजाले हाम्रो यो
ठिक छ होइन त हाम्रो चुल्हा। अब यो चुल्हा चाहिँ अब खासै राम्रो चाहिँ भएन, ठिक ठिकै भयो, काम चलाउ भयो, ठिक छ होइन।
ठिकै छ।
अब यस्तै हो फिनिसिङ भनेको, यस्तै हो टक्क। अब यस्तै हो लिप्ने हो, पछि अलिक राम्रो फिनिसिङ निस्किँदै जान्छ होइन। अब यस्तै हो यो एकमुखे चुल्हा, माटो ढुङ्गा इँटा लगायतबाट बनाइयो। यस चुल्हा मन पऱ्यो, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला भिडियोमा होइन, कमेन्ट गर्नु होला, अनि अब सब्सक्राइब पनि गर्नु होला। सब्सक्राइब त युट्युबको लागि अब एकदमै ठुलो कुरो भइगयो। सब्सक्राइब त चाहिन्छ नै युट्युब च्यानललाई होइन, त्यो चाहिँ बिर्सिनु भएन। अनि मन पऱ्यो भने अरूलाई देखाउन चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला। धन्यवाद।